नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नवनियुक्त मन्त्रीहरूले आइतबार आफ्ना मन्त्रालय पुगी पद बहाली गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा शुक्रबार नवनियुक्त 8 मन्त्रीले सम्बन्धित मन्त्रालयको कार्यभार सम्हालेका हुन्। त्यस्तै जिम्मेवारी परिवर्तन गरिएका मन्त्रीहरूले पनि आइतबारै नयाँ मन्त्रालय पुगेर पद बहाली गरेका छन्।
शुक्रबार शपथ ग्रहण गरेका ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा र श्रम मन्त्री गौरीशङ्कर चौधरीले आइतबार पद बहाली गरेका हुन्। त्यस्तै सङ्घीय मामिला मन्त्री गणेश सिंह ठगुन्ना, वन मन्त्री प्रेमबहादुर आले, महिला मन्त्री जुली कुमारी महतो र खेलकुद मन्त्री दावा लामाले पनि आफ्नो मन्त्रालयमा काम सुरु गरेका छन्। सबै मन्त्रीहरूले आफूले गर्ने कामको कुनै एक निर्णयमा हस्ताक्षर गर्दै कार्यभार सुरु गरेका थिए। वर्तमान सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा आफूहरू सरकारमा आएकाले निर्वाचन सफल पार्नु आफूहरूको पहिलो दायित्व भएको नवनियुक्त मन्त्रीहरूको भनाइ थियो।
यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार, यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर काम गर्न अगाडि बढाउँछौँ।
प्रब्लम चाहिँ मैले सिर्जना गर्न चाहन्न भन्ने चाहिँ मेरो आफ्नो चाहिँ प्रतिबद्धता छ र यहाँहरूले जसरी एउटा प्रतिबद्धता जनाइराख्नु भएको छ र हामी यो मन्त्रालयको कामलाई, हाम्रो उद्देश्यलाई मेरो तर्फबाट कुनै पनि बिना दबाब र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान गरौँ र समस्याको चाहिँ समाधान गरौँ, समस्यालाई नबल्झौँ, समस्याको समाधान गरौँ।
मन्त्रालय फेरिएका मन्त्रीहरूले पनि नयाँ मन्त्रालय पुगेर पदबहाली गरेका छन्। सहरी विकासबाट शिक्षामा पुगेका कृष्ण गोपाल श्रेष्ठ र स्वास्थ्य मन्त्रालयबाट पर्यटनमा पुगेका भानुभक्त ढकाल सहितका मन्त्रीहरूले पनि आइतबारै नयाँ जिम्मेवारी सम्हालेका हुन्। सरकारले निर्वाचन घोषणा गरिसकेको अवस्थामा नियमित कामहरू यथावत भए पनि नीति निर्माणका काम भने अर्को निर्वाचित संसद आएपछि मात्र सम्भव हुने नवनियुक्त पर्यटन मन्त्री ढकालले बताए।
कानुनी क्षेत्रमा केही समस्या छन्, समाधान गर्ने कुरामा अब एज ए मन्त्रीको हिसाबले क्याबिनेटबाट गर्नुपर्ने, अरू मन्त्रालयबाट गर्नुपर्ने, संसदबाट गर्नुपर्ने, संसदमा गएका संसदबाट गर्ने कुरा अलि दिन ती अब रोकिने नै भयो। त्यो प्रक्रियाबाट आएर काम गरौँ भन्ने खालको कुरो गर्दा त्यतिखेर हामी नयाँ खालको एउटा जनादेशपछि मात्रै यहाँ आइपुगेका हौँ।
प्रधानमन्त्री ओलीले गत शुक्रबार मन्त्रीपरिषद हेरफेर गर्दै 8 मन्त्री र 2 राज्यमन्त्री थप, 1 मन्त्री र राज्यमन्त्रीको विदाई तथा 5 मन्त्रीको जिम्मेवारी परिवर्तन गरेका थिए।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ एझाओ नेतृत्वको टोली नेपाल आएको छ। नेकपा विभाजन लगत्तै चिनिया टोली 4 दिने भ्रमणका क्रममा आइतबार काठमाडौँ आइपुगेको हो। नेकपाको एकतामा अन्तिमसम्म जोड दिँदै आएको चीन पार्टी विभाजनप्रति चिन्तित देखिएको छ।
सुरक्षा निकायहरूमा औपचारिक जानकारी समेत नदिई नेपाल आएका उपमन्त्री झाओ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाली सुरक्षाकर्मी नलिई बाहिरिएका थिए। आइतबार दिउँसो एयर चाइनाको चार्टर विमान मार्फत काठमाडौँ ओर्लिएको चिनिया नेताहरूको टोली एउटा मात्रै गाडीमा दूतावासतर्फ गएको हो। चिनिया नेताहरू सेतो PPE सेटमै चीनबाट नेपाल आइपुगेका थिए। सत्तारूढ नेकपा विभाजित बनेको बेला भएको यो भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। चिनिया पाहुनाको भेटघाटको पूर्व औपचारिक जानकारी नदिइए पनि उपमन्त्री झाओ नेतृत्वको टोलीले राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, विभाजित नेकपाका अध्यक्षहरू प्रचण्ड, माधव नेपाल लगायतका नेतासँग भेटघाट गर्ने बताइएको छ। सोमबार बिहान टोलीले प्रचण्ड र माधव नेपालसँग भेट्ने कार्यक्रम भने तय भइसकेको सो समूह सम्बद्ध एक नेताले जानकारी दिए।
जनता समाजवादी पार्टी जसपाका संघीय परिषद उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभाले जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गरेर संसद बैठक सुचारू गर्न सक्ने दावी गरेका छन्। संसद विघटनको विरोधमा जसपाले आइतबार काठमाडौँमा गरेको सभामा भट्टराईले संविधानले सार्वभौम सत्ता जनतामा निहित राखेकाले जनताका प्रतिनिधिको सभाले संवैधानिक निकास दिन सक्ने बताएका हुन्। उनले संवैधानिक निकास नभएका बेला सार्वभौम सत्ता निहित संस्थाले त्यो अप्ठ्यारो फुकाउन सक्ने सुझाए।
शान्तिवाटिकामा आयोजित कोण सभामा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले 62-63को आन्दोलनपछि पनि वैशाख 11मा तत्कालीन राजाबाटै सम्बोधन मार्फत सार्वभौम सत्ता जनतामा हस्तान्तरण गरेको स्मरण गरे। 2047 सालको संविधानले राजकीय सत्ता राजामा राखेकाले त्यतिखेर राजाकै हातबाट संवैधानिक अप्ठ्यारो फुकाए जस्तै अहिले प्रतिनिधि सभाले निकास दिन सक्ने उनको तर्क छ। भट्टराईले चुनाव घोषणा गरेको प्रधानमन्त्रीले मन्त्रीपरिषद पुनर्गठन गर्न नसक्ने जिकिर समेत गरे। ओलीले।
चुनावको घोषणा गरेर सडकबाट टिपेर मन्त्री बनाएको भन्दै उनले यस घटनाले ओलीमा कति दम्ब छ भन्ने प्रमाणित भएको तर्क गरे।
अहिले यो संविधान त सार्वभौम सत्ता राजकीय सत्ता हामी जनतामा छ भनेर हामीले लेखेका छौँ। संविधानको पहिलो वाक्यमा नै सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनताले यो संविधान जारी गरेका छौँ भनेर हामीले लेखेका छौँ। त्यसैले सार्वभौम सत्ता जनतामा छ र जनताको प्रतिनिधि सभा भनेको त्यो अहिलेको प्रतिनिधि सभा संसद हो र त्यसले त्यसको प्रयोग गरेर यो संसदलाई सुचारू गर्न सक्छ। त्यसले दोस्रो बाटो यो हो।
त्यस्तै जनता समाजवादीका नेता राजेन्द्र महतोले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई प्रतिगमन भएको भन्दै आलोचना गरे। विगतमा 250 वर्ष पुरानो राजतन्त्र समेत आन्दोलनबाट ढालिएको भन्दै उनले सर्वसत्तावाद धेरै नटिक्ने उद्घोष गरे।
राष्ट्रिय राज्य हो र एकल जातीय राज्य होइन नेपाल, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। त्यसैले सम्पूर्ण नेपालीको यो देशमा अधिकार, पहिचान, सम्मान र प्रति हुने गरी संविधान बनाऊ, शासन व्यवस्था चलाऊ, प्रतिगमन नगर। प्रतिगमन गर्यो भने 250 वर्षको राजशाही कसरी जनताले फालिदियो? अरे तेरो प्रतिगमन त कति मिनट टिक्ने हो, टिक्नेवाला छैन।
जसपाले प्रतिनिधि सभा विघटन विरुद्ध आइतबार काठमाडौँमा प्रदर्शन गरेको हो। कालो ब्यानरसहित रत्न पार्कबाट निकालेको विरोध जुलुस शहीद गेट न्यू रोड हुँदै पुनः शान्ति बाटिकामा पुगी कोर्ट सभामा परिणत भएको थियो।
नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले देशको विकास र समृद्धिलाई अगाडि बढाउन ऊर्जा क्षेत्रका सम्भावनालाई अघि बढाउनु पर्ने बताएका छन्। आइतबार मन्त्रालयमा पदबहाली गर्दै मन्त्री रायमाझीले ऊर्जामा अझै पनि आत्मनिर्भर हुन नसके पनि निर्यातको ढोका खुल्नु सुखद भएको बताए। एमसीसीका नकारात्मक पक्ष संशोधन गरेर सम्झौता कार्यान्वयन गर्नुपर्ने उनको भनाइ थियो।
पदबहाली गर्दै मन्त्री रायमाझीले लक्ष्यअनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिए। आगामी दिनमा ऊर्जा उत्पादन र खपत बढाउँदै जाने योजना सुनाउँदै उनले जति दिन काम गरे पनि दत्तचित्त भएर काम गर्न आग्रह गरे। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै मन्त्री रायमाझीले त्यसबारे विवाद सिर्जना गर्ने भन्दा पनि कार्यान्वयनको पक्षमा सहयोग गर्न आग्रह गरे।
यो एमसीसी भन्ने जुन नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। यो कोही कोही मान्छेहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। एमसीसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसीसीसँग, मलाई लाग्छ त्यो एमसीसीमा कतिपय सम्झौता गर्दाखेरि हाम्रो देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुँदाहरू र त्यस्ता चाहिँ किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ यो विषय यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छैन। मेरो त्यसमा प्रष्ट धारणा छ र सत्य कुरो यही नै हो।
ऊर्जा मन्त्री रायमाझीले मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै विकासको बाटोमा सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्।
नेपालमा आइतबार थप 481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएका 3828 PCR परीक्षणका क्रममा उनीहरूमा संक्रमण देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,58,181 पुगेको छ।
गएको 24 घण्टामा मृत्यु भएका 6 जनासहित नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1825 पुगेको छ। त्यस्तै आइतबार थप 731 जना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म 2,49,863 जनाले कोरोनालाई जितेका छन्। मुलुकभर अहिले सक्रिय कोरोना संक्रमितको संख्या 6493 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 19,09,654 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूहको भातृ संगठन अनेरा सोयुले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। अनेरा सोयुको पूर्वाञ्चल विश्वविद्यालय उपत्यका कमिटीले माइतीघरमा संसद विघटन विरुद्ध सिटी फुकेर प्रदर्शन गरेको हो। सरकारले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कु गरेको भन्दै सिटी फुक्दै विरोध प्रदर्शन गरिएको अखिलले जनाएको छ।
प्रदर्शनमा सहभागीहरूले सरकारको असंवैधानिक कदम नसच्याएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। मातृ पार्टी विभाजनसँगै नेकपाका भातृ संगठनहरू पनि चोइटिएका छन्। प्रधानमन्त्री केपी ओली निकट अनेरास्वविका संयोजक एन महरको समूह सरकारको कदमको समर्थन गर्दै काठमाडौँमै भेला गरिरहेका छन् भने प्रचण्ड पक्षीय सहसंयोजक रञ्जित तामाङको समूह सरकारको विरुद्धमा सडकमा ओर्लिएको छ। दुवै पक्षले एक अर्कामाथि कारबाहीको निर्णय समेत गरिसकेका छन्।
चीनमा हरेक 5 मध्ये एक व्यक्तिमा उक्त रक्तचापको समस्या देखिने गरेको पाइएको छ। त्यस्तै अरू रोगभन्दा रक्तचापबाट सबैभन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको अनुसन्धानले देखाएको छ। एक अध्ययनका अनुसार चीनमा करिब 30 करोड मानिसमा उक्त रक्तचाप देखिएको छ।
चीनको राष्ट्रिय कार्डियोभास्कुलर डिजिज सेन्टरका प्रमुख हु सेङसाओले उच्च रक्तचापका बिरामीका लागि चीनमा वर्षेनी करिब 4 अर्ब 88 करोड अमेरिकी डलर खर्च हुने गरेको बताए। उच्च रक्तचाप रोकथाम तथा नियन्त्रण सम्बन्धी राष्ट्रिय सम्मेलनमा सम्बोधन गर्दै उनले चीनमा मृत्यु र अशक्तताको प्रमुख कारकमा रक्तचाप देखिएको तथ्य प्रस्तुत गरे। चिनिया नागरिकमा रहेका दीर्घ रोग र पोषण सम्बन्धी हालै गरिएको अध्ययनले 18 वर्ष वा सोभन्दा माथिको उमेरका व्यक्तिहरूमा उच्च रक्तचापका 27.5%, मधुमेहका 11.9% तथा उच्च कोलेस्टेरोलका 8.2% रहेको देखाएको छ। चीनले उच्च रक्तचाप, रगतमा चिनीको मात्रा बढी भएका र हाइपरलिपिडेमिया विरुद्ध जनवरीदेखि विशेष कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। यी रोग भएका व्यक्तिको उपचार र नियन्त्रणमा सघाउँदै राम्रो व्यवस्थापन गर्ने उपायका बारेमा सचेतना फैलाउने चीनको योजना छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।